मार्ने नियतका साथ जुन गर्नुभएको छ, यो सायद तपाईँहरूको उद्देश्यभित्र पर्थ्यो पर्दैन थियो, हामीलाई लाग्छ यो पर्दैन थियो र यो आपराधिक।
हरूको अबोधपनको मुकुन्डो ओढेर जुन देशलाई नष्ट पार्न खोजे, उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारवाही गर्नुपर्छ। मेरो त्यही माग छ। मैले किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बर म आफै परेँ र यो गति भयो मेरो। मलाई बचाउनलाई जुन जसले प्रयत्न गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
राज्यसँग केही अपेक्षा छ तपाईँको, केही गरिदिनु जस्तो उहाँले त भन्नुभयो होइन?
मेरो राज्यसँग यही अपेक्षा छ कि जेन–जी भाइ बहिनीहरूको मुकुन्डो ओढेर जसले यस्तो देशलाई विध्वंस पार्न प्रयत्न गरे उनीहरूलाई चिनेर छिट्टै कारबाही होस्।
जस्तो हामीले यो प्रश्न चाहिँ किन सोध्छौँ भने तपाईँको अहिले स्वास्थ्य अवस्था ठिक छैन, उहाँले अगाडि बताइसक्नुभयो, तपाईँले 40 वर्ष अध्यापन गरिसक्नु भएको छ, हजारौँ विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। अहिले तपाईँहरूसँग भनौँ न आर्थिक रूपमा पनि सबल हुनुहुन्न। उहाँले एकचोटि अगाडि नै अलिक अगाडि केपी शर्मा ओलीसँगको सहयोगदेखि लिएर अरू कुराहरू पनि जोड्नु भएको थियो। यो समग्र अवस्थामा हेर्दाखेरि तपाईँको स्वास्थ्य उपचारमा कठिन होला अथवा अबको दिनमा केही गर्नुपर्ने होला राज्यले, किनभने तपाईँले त लगानी लाउनु भएको छ राज्यप्रति भने केही एक्सपेक्टेसन छ कि भनेर?
राज्यप्रति मेरो केही गुनासो छैन।
हजुर।
जसले आफ्नो स्वमनले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। हाम्रो त्यस्तो केही माग छैन। राज्यले बुझेर सहयोग गर्यो भने एउटा कुरा हो, भएन भने केही माग र केही गुनासो छैन।
हाम्रो भर्खर भर्खरै स्थापित भएको नयाँ पार्टी नेपाली कङ्ग्रेस पार्टीका नेता र नेत्री कमरेडहरू, उपस्थित सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, हाम्रो भर्खरै उपचार गरेर फर्किनुभएकी म्याडम रविलक्ष्मी चित्रकार, हामी अहिले एउटा दुःखद अवस्थाबाट सुखद अवस्थातर्फ आएका छौँ। 3.5 महिनाको लामो उपचारपछि रवि म्याडम आज फर्किएकी छन् र उनलाई यहाँहरू सबैले हार्दिक स्वागत गर्नुभएको छ। म पनि त्यसरी नै हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट, सम्पूर्ण आफन्तहरूको समेत तर्फबाट र पार्टीको तर्फबाट पनि उनलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो 2082 सालको भदौ 23 गते केही जेन–जी भाइहरूले आन्दोलन सुरु गरेका थिए। उनीहरूका तीनवटा माग थिए। शान्तिपूर्ण ढङ्गले आन्दोलन अगाडि बढेको थियो, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई एउटा खास बिन्दुमा पुगेपछि देशी विदेशी प्रतिक्रियावादीहरूबाट हाइज्याक गरियो र त्यो आन्दोलनलाई अत्यन्त घातक हिंस्रक आन्दोलनमा रूपान्तरण गरियो र यो देशलाई नै जलाउने ढङ्गले राष्ट्रव्यापी रूपमा विध्वंस मचाइयो। यो देशको सिंहदरबार जलाइयो, यो देशको सर्वोच्च अदालत जलाइयो, यो देशको संसद जलाइयो र यो देशका धेरै धेरै सार्वजनिक भवनहरू जलाइयो र देशभरिका पुलिस चौकीहरू जलाइयो र देशलाई एउटा सुरक्षाविहीन अवस्थामा, सरकारविहीन अवस्थामा पुर्याउने र देशलाई एउटा अराजकतातर्फ लाने यो प्रकारको त्यहाँ दुष्प्रयत्न गरे। यो दुष्प्रयत्नमा संलग्न नेपाली नागरिक लिएका मान्छेहरू, उनीहरूप्रति हामीले धिक्कार गर्नुपर्छ, किनभने उनीहरू देशी र विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रमा फँसे। उनीहरूले आफ्नै देश चिनेन, उनीहरूले आफ्नै कर्तव्य बुझ्न सकेन, देशप्रतिको दायित्व बुझ्न सकेन र यो एउटा शान्तिप्रिय देश हो, यो बुद्ध जन्मेको देश हो, सारा चिजहरू बिर्सिए तिनीहरूले र देशमा एउटा विध्वंस मचाउने, अशान्ति मचाउने कामहरू गरे र देशलाई जलाउने काम मात्र गरेनन् र जेन–जी भाइहरूको, भाइ बहिनीहरूको भविष्य जलाउने काम गरे। र म सबै जेन–जी भाइ बहिनीहरूलाई एकचोटि छातीमा हात राखेर सोच्न आग्रह गर्न चाहन्छु कि के यो विध्वंसले तपाईँहरूको भविष्य जलेन?
86 अरबभन्दा बढीको नोक्सानी भएको। यो नोक्सानी कसको नोक्सानी? अब यो विध्वंसलाई कसरी हामी फेरि निर्माण गर्न सक्छौँ? कुन पैसाले निर्माण गर्न सक्छौँ? यो जेन–जी भाइहरूले सोच्नुपर्ने कुरा छ। वास्तवमा तपाईँहरूको भविष्य यी जल्लादहरूले जलाउने कारण यस्ता अपराधीहरू, यी राष्ट्रकै अपराधीहरू, यी अपराधीहरूमाथि अहिलेको यो सरकारले कारबाही गर्छ कि गर्दैन? आज सिँगै देश प्रश्न उठाइरहेको, आम जनता प्रश्न उठाइरहेको, आजसम्म ती अपराधीहरूमा एकजना पनि गिरफ्तार भएको छैन। त्यो अपराधी हो भने यो सरकारले गर्न सकेको छैन। म यो सरकारको यो अकर्मण्यताप्रति, यो दिशाहीनताप्रति र यो गैर जिम्मेदारप्रति आक्रोश व्यक्त गर्न चाहन्छु। 40 वर्षभन्दा बढी प्राध्यापन गरेको, त्यो पनि फिजिक्स जस्तो एउटा कठिन विषय, र यो देशमा न उनले कुनै गलत काम गरेको छ, न कुनै अनियमितता गरेको छ, न मैले नै गरेको छु। के यो दुई खुट्टाले उभिने कुनै जल्लादले झलनाथ खनालले यो गल्ती गर्यो भनेर भन्न सक्छ? मेरो चुनौती छ यो देशमा कुनै दुई खुट्टाले उभिएर हिँड्ने जनावरले मलाई त्यो खालको चाहिँ आरोप लगाउन सक्छ भने मेरो चुनौती छ। तर अहिलेसम्म यो कुनै पनि कुराहरू नगरिकन देश, जनता, राष्ट्र, पार्टी क्रान्तिको निम्ति निरन्तर एउटा बलिदानी भावनाका साथ सङ्घर्ष गर्ने योद्धामाथि आज जुन प्रकारका जल्लादहरूले यो प्रकारको एउटा आक्रमण गरेका छन्, यो साथीहरू, यो सामान्य आक्रमण होइन, यो हाम्रो देशमाथि भएको डिजिटल आक्रमण हो। यो डिजिटल आक्रमण हो र यो डिजिटल आक्रमणका नायकहरू को हुन्, यो पत्ता लगाउने जिम्मा यो अहिलेको सरकार हो। यो सरकारले पत्ता लगाउन सक्छ कि सक्दैन? अहिले भन्दैछ चुनाव गराउँछु भनेर। हो, नेपाली जनतालाई चाहिएको चुनाव नै हो। नयाँ चुनाव गरेर नयाँ जनादेश ल्याउनु अत्यन्त आवश्यक छ। तर त्यसको लागि आवश्यक पूर्वाधार बनाउनु पर्छ कि पर्दैन? त्यो पूर्वाधार बनेको कुराहरू हामीले हेरेका छैनौँ। 90,000 बुलेटहरू कहाँ छन्? हजारौँ राइफलहरू कता छन् जो कब्जा गरिएका छन्? 14,000 बन्दीहरू जो जेल तोडेर निस्केका छन्, उनीहरूलाई सबैलाई फेरि आफ्नो ठाउँमा ल्याइएको छ कि छैन? देशभरिका सयौँ सयौँ विध्वंस गरिएका पुलिस चौकीहरू मर्मत भएका छन् कि छैन? यी तमाम चिजहरू नभइकन देशमा कसरी चुनाव हुन्छ? शान्ति सुरक्षाको ग्यारेन्टी कसरी दिन सकिएन? गफ गरेर हुनेवाला छैन, भाषण पिलाएर हुनेवाला छैन। जनतालाई सुरक्षाको ग्यारेन्टी दिन सक्नुपर्छ। बिना ग्यारेन्टी के पनि हुन सक्दैन। त्यसैले यो सरकारका सामु यो चुनौती छ। म त्यो चुनौतीको बारेमा पनि उल्लेख गर्न चाहन्छु। अनि 40 वर्षसम्म प्राध्यापनको काम गरेर देशभरि भन्नुहोस् न, कैयौँ डाक्टरहरू, कैयौँ इन्जिनियरहरू उत्पादन गर्ने साइन्स क्याम्पसले गर्छ होइन र? त्यो युनिभर्सिटीले गर्छ होइन र? अनि त्यस्तो उत्पादन गर्ने प्राध्यापकमाथि यत्रो ठुलो साङ्घातिक हमला हुँदाखेरि यो देशमा पहिलो प्रधानमन्त्री बन्ने एकजना महिलाले सामान्यभन्दा सामान्य विवेक पनि देखाउन नसक्ने, एउटा टेलिफोन पनि गर्न नसक्ने, सामान्यभन्दा सामान्य सहानुभूति पनि दिन नसक्ने, यो कस्तो खालको राज हो? कस्तो अराजकतापूर्ण देशमा हामी बाँचिरहेका छौँ। खोइ हाम्रो सुरक्षा? रविलक्ष्मी चित्रकारको सुरक्षा खोइ? कुन चाहिँ सरकारले त्यो सुरक्षा दिन्छ? हामी यो प्रश्न उठाउन चाहन्छौँ। महिलाले नेतृत्व गरेको सरकार यस्तो हुन्छ? हामी ठान्छौँ महिलाहरू पुरुषहरूभन्दा धेरै मेहनती पनि हुन्छन् अनि विवेकी पनि हुन्छन्, हृदयशील पनि हुन्छन्। हामीले जानेका महिलाहरू त्यस्तो हुन्छन्। तर यो प्रथम प्रधानमन्त्रीको कस्तो हृदय छ, कस्तो विवेक छ उनको?
बडो आश्चर्यको विषय छ। त्यसैले मेरो प्रश्न मात्रै हो, अरू धेरै कुराहरू भन्न चाहिरहेको छैन। अहिले देश एउटा कठिन अवस्थाबाट गुज्रिरहेको छ। हामीलाई चाँडोभन्दा चाँडो निकास चाहिएको छ। हामी चाँडो चुनाव होस् भन्ने नै चाहन्छौँ, तर वातावरण बनाएर मात्रै हुन्छ। वातावरण नबनाएर जबरजस्ती गरिने चुनावले के पनि ल्याउँदैन। हिजो पञ्चायतकालमा थुप्रो चुनाव भयो, केही ल्यायो समाधान? त्यसपछि 46 साल पछाडि पनि चुनाव भए, खोइ समाधान? अनि 62-63को परिवर्तनपछि पनि पटक पटक चुनाव भइरहेका छन्, तर गरिबी उस्तै छ, भ्रष्टाचार उस्तै छ, कुशासन उस्तै छ। के चुनाव हुने बित्तिकै समाधान हुँदो रहेछ? हुँदैन। त्यसको लागि निश्चित आधारहरू तयार पारेर अनि जनताको जनादेशका आधारमा नयाँ सरकार बनाउने कुरा।
बेला बेलामा
त्यही नाम आयो आएको छ। गर्ल। धेरै।
पालो पालो बिस्तारै बिस्तारै।
त्यहाँबाट
एकचोटि हामी सबै पत्रकार सम्मेलन
बाटो छोडिदियो।
बाटो छोडिदियो।
बोल्नुहुन्छ
होला। कस्तो अगाडि गएको।
यो कसको क्यामेरा हो?